पूर्वमा भ्रष्ट बिचौलियाको बिगबिगी धमाधम पक्राउ पर्दै यस्ता छन् विषय। नमस्कार, फलैचा अनलाइन टिभीको विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। म सुमन। दर्शकवृन्द, सुनसरी जिल्ला प्रशासन कार्यालयले इटहरी स्थित यातायात व्यवस्था कार्यालय सवारी र यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा गरेको अनुगमनका क्रममा नक्कली डाक्टरसहित 17 जना बिचौलिया पक्राउ गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीको नेतृत्वमा भएको अनुगमनका क्रममा आफूलाई डाक्टर भनेर चिनाउने एक सहित 17 जना बिचौलियाहरूलाई नियन्त्रणमा लिएको हो। यातायात कार्यालयमा सेवाग्राहीलाई बिचौलियाले दुःख दिने तथा अनियमित कार्यहरू गर्ने गराउने गरेको भन्ने गुनासो आएपछि बुधबार अनुगमन गरिएको थियो। पक्राउ परेका उनीहरूमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको जिल्ला प्रशासन कार्यालयले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। यस्तै पूर्वको झापामा वडाध्यक्ष घुससहित पक्राउ परेका छन्। झापाको बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष गोपाल ओली 80,000 रुपियाँ घुससहित पक्राउ परेका हुन्। बिर्तामोड स्थित हनुमान कम्प्लेक्स अगाडि घुस रकम लिँदै गर्दा मङ्गलबार दिउँसो ओलीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घुस रकम लिँदै गर्दा ओलीलाई नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले रकमसहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। जमिनमा घर जग्गा बाटोको सिफारिस गरिदिए बापत उनले घुस रकम वसुल गरेको बताइएको छ। पीडितले पार्टीमा जानकारी गराएपछि योजना बमोजिम रकम लिँदा लिँदै ओली पक्राउ परेको उल्लेख गरिएको छ। हवस् त, भलैचा अनलाइन टिभीको विशेष सामग्री आजलाई यति नै। तपाईँका कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ।